आज म तपाईहरुलाई तपाईको एनटिसीको नम्बर कसको नाममा छ त्यो कसरी चेक गर्ने र त्यो अरुको नाममा छ भने त्यो आफ्नो नाममा कसरी ल्याउने त्यो सब कुरा म यो भिडियो मार्फत बताउन गइरहेको छु। र त्यो ल्याउनको लागि के के चाहिन्छ र त्यो कसरी ल्याउन सकिन्छ, कहाँ गएर ल्याउन सकिन्छ, त्यो सब कुरा म यो भिडियो मार्फत बताएको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो सब कुरा म यो भिडियो मार्फत बताएको छु। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। त गाइज, म आफ्नो स्क्रिन सेयर गरेर तपाईलाई A to Z कुरा देखाउँछु। आजभोलि तपाईको मोबाइलको नम्बरले गर्दा तपाईको पर्सनल नम्बर चाहिन्छ। अब अहिले ब्याङ्क खातामा खोल्न जानुभयो भने तपाईको पर्सनल नम्बर माग्छ र त्यो नम्बरले गर्दा तपाईको धेरै ठाउँमा लिङ्कहरू भएको हुन्छ, जस्तै फेसबुकदेखि लिएर तपाईको सोसल मिडिया एकाउन्ट हरेकमा भएको हुन्छ। प्लसमा के हुन्छ कि तपाईको नम्बरले तपाईँलाई ट्रेस गर्न सकिन्छ र तपाईँले त्यो अरूको नम्बर युज गरिराख्नु भएको छ भने तपाईँले कारवाही पनि हुन्छ थाहा भयो भने, अथवा त्यसरी अरूको नम्बर युज गर्न पाउँदैन, अरूको अनुमति बिना त्यो युज गर्न पाउँदैन। र तपाईँ आफ्नो युज गरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई जानकारी नभइकन युज गरिराख्नु भएको छ भने तपाईँ गएर त्यो सम्बन्धित ठाउँमा गएर तपाईँ आफ्नो नाममा गराउन सक्नुहुन्छ। अरूको नामको युज गरिराख्नु भएको छ भने त्यो कसरी गर्न सक्नुहुन्छ भनेपछि त गाइस सब म यो भिडियो मार्फत बताएको छु। सबभन्दा पहिला
त गाइस सबभन्दा पहिला तपाईँ आफ्नो डायल प्याडमा आउनु होला र डायल प्याडमा आएपछि यहाँ हेर्न सक्नुहुन्छ। डायल प्याडमा आएर तपाईँ *922# डायल गर्नुभयो भने 22# डायल गरेर तपाईँ यहाँ क्लिक गर्नुभयो भने तपाईँको जस्तै यो मेरो एनटिसीको नम्बर, मेरो मसँग एनसेलको नम्बर भएर मैले यो गरेको छैन, र तपाईँ यसरी गरेर डायल गर्नुभयो भने तपाईँ कसको नाममा छ पहिला त्यो हेर्न सक्नुहुन्छ। जस्तै त्यो सिम मेरो नाममा छ कि अरूको नाममा छ त्यो हेर्न सक्नुहुन्छ। र त्यो हेरेपछि तपाईँ के गर्नुहुन्छ भनेपछि तपाईँ यहाँ हेरेपछि तपाईँ अरूको नाममा छ भने तपाईँ के गर्नुहुन्छ भनेपछि तपाईँ आफ्नो नजिकको नेपाल टेलिकम अफिसमा गएर, नेपाल टेलिकमको अफिसमा गएर तपाईँसँग त्यो मान्छे नि छ, कन्ट्याक्टमा छ, अथवा त्यो मान्छे तपाईँसँगै बसिरहेछ, अथवा तपाईँ त्यसले बोलाउन सक्नुहुन्छ भने त्यो मान्छेलाई लिएर गएर त्यहाँ यो मान्छेको ऊ हो, यो मान्छेको नाममा सिम छ तर म आफ्नो नाममा सार्न चाहिरहेको छु भनेर भन्नुभयो भने त्यहाँबाट त्यसले सारिदिन्छ। त्यसले तपाईँको नागरिकताको फोटोकपी लिन्छ, उसको नागरिकताको फोटोकपी लिन्छ र तपाईँको फोटो पनि लिन्छ पासपोर्ट साइज, अनि तपाईँको नाममा त्यसले दर्ता गरिदिन्छ। तर त्यो मान्छे तपाईँसँग छैन भने कसरी गर्ने त? त्यो मान्छे छैन भने तैपनि तपाईँ गर्न सक्नुहुन्छ। त्यो मान्छे तपाईँसँग छैन भने अथवा मानिलिनु मेरो बुवाको नाममा छ, बुवा विदेश हुनुहुन्छ अथवा बुवा बाहिर हुनुहुन्छ, बुवा मसँग हुनुहुन्न भनेपछि त्यो नाम कसरी मेरो नाममा ल्याउने त? त्यो नि तपाईँ ल्याउन सक्नुहुन्छ। त्यसरी नै तपाईँ आफ्नो एक्लै गएर नै ल्याउन सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ भनेपछि तपाईँ नेपाल टेलिकममा गएर र त्यहाँ यो सिम म यति दिनदेखि चलाइरहेको छु, यति जस्तै 6 महिनादेखि, सालभरदेखि, 1 वर्ष 2 वर्षदेखि चलाइरहेको छु र म तपाईँसँग 10वटा नजिकको जस्तै अब सधैँ कुरा गरिराख्ने, जस्तै एक हप्ता 2 हप्तामा कुरा गरिराख्ने 10वटा नम्बर तपाईँसँग माग्छ। त्यसले तपाईँसँग ल यो कुन कुन नम्बरमा तपाईँ कुरा गर्नुभएको छ भनेपछि 6 महिना अगाडिदेखि तपाईँ कुन कुन नम्बरमा कुरा गर्नुभएको छ भनेपछि 10वटा तपाईँसँग नम्बर माग्छ र त्यो 10वटा नम्बर तपाईँले दिनुभयो भने उसले भेरिफाई गर्छ र तपाईँले हो यो मान्छे 10वटा नम्बरमा कुरा गरेको रहेछ, यो मान्छेसँग कुरा गरेको रहेछ, यो मान्छेको यो यही मान्छेले युज गरिरहेछ यो सिम भनेर त्यसले थाहा पाएपछि भेरिफाई गरेपछि तपाईँको नाममा त्यसले सिम सारिदिन्छ। र त्यो सिम सार्नको लागि तपाईँले एउटा नागरिकता चाहिने हुन्छ र नागरिकताको फोटोकपी चाहिने हुन्छ। ओरिजिनल पनि लिएर जानु, ओरिजिनल पनि चाहिन्छ, ओरिजिनल हेर्छ उसले अनि नागरिकताको फोटोकपी लिन्छ, त्यो अनि एउटा पासपोर्ट साइज फोटो लिन्छ, एउटा होइन दुईवटा लिन्छ, पासपोर्ट साइज फोटो दुईवटा लिन्छ र तपाईँको त्यो नाममा सारिदिन्छ र तपाईँको पैसा लाग्दैन, त्यो सार्नको लागि पैसा लाग्दैन। र पोस्टपेडको हकमा पोस्टपेड तपाईँले सिम सार्नुहुन्छ भने त्यसरी गर्नुहुन्छ भने पोस्टपेडको हकमा तपाईँले 100 रुपियाँ लाग्छ, 100 रुपियाँ चार्ज लाग्छ पोस्टपेडको हकमा। तपाईँले कम्पनीबाट पर्सनल बनाउन सक्नुहुन्छ अथवा पर्सनलबाट कम्पनीको बनाउन चाहनुहुन्छ भने तपाईँले 100 रुपियाँ लाग्छ र कम्पनीको बनाउन चाहनुहुन्छ भने कम्पनीको पान नम्बर, कम्पनीको तपाईँको लाइसेन्स नम्बर सबै चाहिने हुन्छ। र कम्पनीबाट तपाईँ पर्सनल बनाउन चाहनुहुन्छ भने तपाईँको नागरिकताको फोटोकपी चाहिन्छ र पासपोर्ट साइज फोटो चाहिन्छ। त्यसरी गर्न सक्नुहुन्छ। मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। त गाइस हस् गाइस, धन्यवाद, जय नेपाल।